ललितपुर महानगरपालिकाले आर्थिक वर्ष २०७७-७८ का लागि 4 अर्ब 79 करोड 15 लाख 65 हजार 515 रुपैयाँको बजेट प्रस्ताव गरेको छ। ललितपुर महानगरपालिकाको पाँचौं नगरसभामा बुधबार ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले उक्त बजेट प्रस्तुत गरेका हुन्।
ललितपुर नगर स्वस्थ, समुन्नत, सांस्कृतिक सहर भन्ने दीर्घकालीन सोच सहितको नाराले समग्र नगरको विकासका लागि तर्जुमा गर्नुपर्ने आवधिक योजनालाई निर्देशित गरेको छ। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदान गरेको कार्य जिम्मेवारी र हालको कोभिड-19 को संक्रमण समेतलाई मध्यनजर गरी आगामी आर्थिक वर्ष 2077-78 को बजेट तर्जुमा गर्दा देहायका क्षेत्रहरूलाई प्राथमिकता दिइएको छ।
महानगरका प्रमुख महर्जनले आर्थिक वर्ष ७७-७८ को नीति समेत प्रस्तुत गर्दै आगामी आर्थिक वर्षमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने नीति लिएको बताए। उनले घरेलु तथा साना उद्योगहरूलाई समेत प्राथमिकतामा राखेर नीति तयार गरेको स्पष्ट पार्दै त्यसै अनुसारको कार्यक्रम ल्याउने स्पष्ट पारे। उनले महानगरपालिकाको जनअपेक्षा अनुसार काम गर्न चुनौती भोगिरहेको अवस्थामा कोभिडले त्यो चुनौती थपिदिएको बताए। उनले कोभिडसँग भाग्ने नभई सतर्क भएर कोरोना जित्न नगरवासीको सहयोग महत्त्वपूर्ण रहेको स्पष्ट पारे।
विगतका 3 वर्ष महानगरलाई समृद्ध, सुशासित र सुविधायुक्त बनाउने सम्बन्धमा आम महानगरवासी तथा कार्यपालिका आफैले पनि अपेक्षा गरे अनुरूपको कार्य गर्न अनेकौं चुनौती सामना गर्नु परेको सन्दर्भमा हाल विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण झन कठिन मोडमा पुगे तापनि कोरोनाबाट भाग्ने नभई कोरोना सँगसँगै हिँडेर कोरोनालाई परास्त गर्नुपर्ने हाम्रो कर्तव्य भएको विदितै छ। महामारीको रूपमा फैलिएको कोरोनाका कारण सङ्घले फाल्गुन मसान्त र प्रदेश सरकारले चैत्र मसान्तसम्ममा स्थानीय सरकारलाई राजस्व बाँडफाँड र वित्तीय अनुदानको विवरण उपलब्ध गराउन समेत असमर्थ भएबाट स्थानीय सरकारको बजेट तथा योजना तर्जुमा प्रक्रियामा ढिलाइ भएको छ।
प्रस्तुत नीतिमा उल्लेख भए अनुसार महानगरको वडा नम्बर 18, 21, 22, 23, 24, 25, 26, 27, 28 र 29लाई कृषि पकेट एरिया घोषणा गर्ने उल्लेख गरिएको छ। महानगरमा 29 वडा रहेका छन्। कोभिडका कारण खाद्यान्न अभाव हुन सक्ने भन्दै यसअघि नै महानगरपालिकाले मल तथा तरकारीको बिउ बेचन वडावासीलाई अनुदान दिएको थियो। ती वडाहरूमा महानगरको अन्य वडाहरूमा भन्दा खुल्ला र खेती योग्य ठाउँहरू धेरै छन्।
कृषि उत्पादनमा प्रवर्धन गर्न सबै वडामा कृषि सामग्री तथा मल बिउ उपलब्ध गराइएको छ।
त्यसैगरी घर भएका जमिन नभएका वडावासीहरूलाई कौशी खेतीका लागि प्रोत्साहित गरिएको बताउँदै यसलाई निरन्तरता दिने प्रमुख महर्जनले बताए। यसैगरी एभोकाडो, ड्रागन फ्रुट र किबी लगायतका फलफुल खेती गर्न प्रोत्साहित गर्ने नीतिमा उल्लेख छ। यसैगरी महानगरपालिकाभित्र फलफुल तथा तरकारी बजारीकरणमा प्रवर्धन गर्न चिस्यान केन्द्र स्थापना गर्ने नीति नगरसभामा प्रस्तुत गरिएको छ। यसैगरी कोभिड विशेष नीति अन्तर्गत महानगरपालिकाको आवश्यकता अनुसार होल्डिङ सेन्टर निर्माण गर्ने जनाइएको छ। यसैगरी कोभिडको असर न्यूनीकरणका लागि मनोसामाजिक परामर्श, मेलमिलाप सचेतना कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ।
महानगरवासीको जीवन रक्षाका लागि महामारी फैलिन नदिन स्वास्थ्य सुरक्षा सामानहरू उपलब्ध गराई तोकी बमोजिम क्वारेन्टाइन र होल्डिङ स्पेसको व्यवस्थापन गरिएको छ।
त्यस्तै कोभिड हब अस्पतालको रूपमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गर्ने जनाइएको छ। यस्तै आपतकालीन स्वास्थ्य, विपद व्यवस्थापन, कोभिड-19 तथा अन्य सम्भावित महामारी रोग नियन्त्रण सम्बन्धी कार्ययोजना तयार गरी कार्यान्वयन गर्ने प्रस्तुत नीतिमा उल्लेख छ। महानगरका प्रमुख चिरीबाबु महर्जनले कोभिडका कारण भएको बन्दाबन्दीले चालु आर्थिक वर्षमा योजना कार्यान्वयनमा समेत गम्भीर असर परेको बताएका छन्।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण देशभरको बन्दाबन्दीले यस महानगरपालिकामा पनि गम्भीर असर पुर्याएको छ। सन् 2030 सम्ममा गरिबीका सबै स्वरूपहरूको उन्मूलन गर्ने उद्देश्य बोकेको दिगो विकास लक्ष्य अनुरूप सहभागितामूलक योजना तर्जुमा पद्धति अवलम्बन गर्नुपर्ने समयमा कोरोना भाइरस कोभिड-19 का कारण महानगरपालिका बन्दाबन्दीको चपेटामा परेको कारणले चालु वर्षका योजना कार्यान्वयनमा समेत गम्भीर असर पर्न गए तापनि आगामी आर्थिक वर्षको योजना तर्जुमाको मूल्य र मान्यतालाई आत्मसात गर्दै महानगरको विद्यमान अवस्था, भौगोलिक तथा सांस्कृतिक विविधता, कला संस्कृतिलाई बोध गर्दै महानगरवासीको स्वास्थ्य नै हाम्रो अमूल्य सम्पत्ति भएकोले जनताको स्वास्थ्य तथा जीवन रक्षा केन्द्रित योजना तर्जुमालाई प्राथमिकता दिई स्वास्थ्य सेवा सुनिश्चित गर्ने।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख गीता सत्याल र प्रमुख प्रशासकीय अधिकृत प्रेमप्रसाद भट्टराईले पनि मन्तव्य राखेका थिए।